आज हामी यस ऐतिहासिक मलेखु बजार भन्दा साथै एउटा ब्रान्डको रूपमा कुरा आउँछ। मलेखुमा पुग्न साथै माछा खानुपर्छ भन्ने त्यो हाम्रो सबै विविध यस स्थानमा यो ऐतिहासिक स्थल बनाउनको लागि जमर्को गर्दै हामी काठमाडौँबाट आइपुगेका छौँ। भोलि शहीद सप्ताह अन्तर्गत पहिलो दिन हिजो शहीद शुक्रराज शास्त्रीको शालिग इराङ र त्यहाँ इनार भन्ने ठाउँमा शहीद शुक्रराज शास्त्रीको शालिग छ, जहाँ हामीले यो इतिहासका कुराहरूलाई ओझेलमा परेका कुराहरूलाई यहाँ ओझेलमा किन राखिराख्ने भनेर आजसम्म गएर हामीले 3 पटक यो ठाउँमा हामी भ्रमण गरिसक्यौँ। त्यही सन्दर्भलाई लिएर हामीले इराङमा जहाँ पृथ्वीनारायण शाहले केराको पातमा भात र गुन्द्रुकको तरकारी र नेपालकी गुरुआमाको रूपमा रहनुभएकै नेपाल आमाको स्तम्भ पनि हामीले स्थापना गर्ने सिलसिलामा भोलि हामीले यसै क्षेत्रमा यसै ठाउँमा शहीद सप्ताह अन्तर्गत यो ओझेलमा परेको विशेष भएको हुनाले त्यो स्थानमै हामी भोलि आधा घन्टा जति विशिष्ट व्यक्तिहरू, इतिहासकारहरू, वरिष्ठ अधिवक्ता र हाम्रो यो राष्ट्रवादीहरूको साझा सङ्गठनको अध्यक्ष उहाँहरूको भोलि 1:30 बजेतिर।
राजावादी हुँ। अहिलेसम्म मैले अन्त भोट दिएको पनि छैन। म यो आउँदा म धेरै खुसी छु। यस्तो यो इतिहास तपाईँहरूले खोजेर पत्ता लगाएर कहाँबाट कसरी कहाँबाट के गरी काठमाडौँदेखि आएर यहाँ यसरी हाम्रो ठाउँमा आएर तपाईँहरूले यसरी खोजी गरेर यस्तो गरेर यो पत्ता लगाएर यस्तो गरौँ उस्तो गरौँ भनेर तपाईँहरूलाई यसरी जागृत गरिदिनु हामीलाई धेरै खुसी छौँ हामी। यसमा हामी धेरै खुसी छौँ। हामीलाई यो थाहा थियो, हामीलाई यतिकै यतिकै हराएको थियो यो, हामीलाई अरू केही पनि थाहा थिएन। यो पृथ्वीनारायण शाहले हिजो यहाँ यसरी ठाइली मुयाली कबाज खेले पाटो भने पाँचिरिया पाटो अझै पनि छ, खेती गरेर खाछन्। त्यो के हुन्छ थाहा छैन, लाल पूर्जा भइसक्यो होला अथवा के होला थाहा छैन। अब त्यहाँ इतिहासमा यो पृथ्वीनारायण शाहले त्यहाँ रह्यो भने त्यो ठाउँको वातावरण कस्तो हुन्छ, हामीले त छोडेर आयौँ, जमिन जग्गा त्यहीँ छ हाम्रो, हामी यहाँ बस्छौँ भयो नि। हामी धेरै खुसी छौँ, एकदम खुसी छु। म त राजावादी नै हुँ पहिल्यैदेखिको, मलाई साह्रै खुसी।
हिजो हामीले राष्ट्रिय एकता दिवसको विषयमा, पृथ्वी जयन्तीको विषयमा खालि पृथ्वीनारायण शाह हामीले यतापट्टि आएर बस्नेतहरू अनि थापाहरू मात्रै भन्ने कुराहरू चर्चामा आउँछन्, तर ओझेलमा परेका यी सिलवाल थरकी आमाले नै यो पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्नको लागि प्रेरणा दिएको भन्ने किसिमको कुराहरू आएको हुनाले र यस विषयमा चैत पुसको 2 गते प्रेमसिंह बस्नेत, जो डाक्टर प्रेमसिंह बस्नेत हुनुहुन्छ जज साहब, उहाँले चाहिँ नि पृथ्वीनारायण शाहले एकीकरण गर्नमा सम्पूर्ण नेपाली जनताको जात जातिहरूले पनि महत्त्वपूर्ण योगदान गरेको छ। त्यसको खोजीनीति गर्नुपर्छ। त्यसको लागि एउटा चाहिँ नि आजदेखि नै हामीले यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने मार्गदर्शन पनि उहाँले दिनुभएको हुनाले त्यसै सिलसिलामा बिसी नगर्जी, काले सार्के, गाइने मुस्लिम र सिलवाल पनि अब यसमा जोडिन आएको हुनाले यो इतिहासलाई इन्द्रकमल टिभी मार्फत जुन उजागर गरिदिनु भएको छ त्यस विषयमा भोलि हाम्रो तीर्थ सिलवालज्यूले भने अनुसार अथवा यहाँको दिदीबहिनीहरूले, स्थानीय साथीभाइहरूले र।